सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बार्दलीहरूमा घाँटी तन्काउँदै, सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो। आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनु पर्छ। आक्रोशका घोड्काहरू चुपचाप निल्नुपर्छ। अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ। चल्ला काड्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। नमस्कार। यहाँहरूले धेरै पटक सुनिसकेको कविता हुनुपर्छ यो। वाङ्मय नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म यहाँहरूकै सहयात्री अभिमन्यु अभिजित। अग्रज सर्जकहरूमाथि सम्मान प्रकट गर्दै उनीहरूको कृतित्व र व्यक्तित्वबारे चर्चा गरिने एउटा सानो प्रयास हो उत्खनन। आजको बसाइमा अग्रज कवि कुन्ता शर्माबारे हामी उनका बारे सामान्य जानकारी सहित उनका प्रतिनिधि कविताहरू वाचन गर्छौँ। पुरुषद्वारा नारीहरूप्रति गरिएका थिचोमिचोमाथि कविताका माध्यमबाट कडा व्यङ्ग्य प्रहार गर्ने कुन्ता शर्मा नेपाली साहित्यकी सशक्त नारी प्रतिभा हुन्। म उभिएको ठाउँ, मेरो मान्छे कविता सङ्ग्रह प्रकाशित गरिसकेकी शर्मा आँधी आएको छ, आगोलाई नचलाऊ, आमा, नदी किनाराको रुख, परिवर्तनका लागि, पोथी बाँच्नु हुँदैन, फेदीलाई बिर्सन्छ मान्छे, बहिनी विद्रोह बोल्छे जस्ता अनेकौं सुप्रसिद्ध कविताकी नारी हस्ताक्षर हुन्। वैयक्तिक जीवन सङ्घर्षशील बिताएकी कवि विशेष गरी महिला सशक्तिकरणका लागि लेख्छिन्। चुला चौकाबाट निस्किएर आफूलाई सक्षम मानिस बनाएर देखाउनु पर्नेमा उनका कृतित्व केन्द्रित देखिन्छन्। नारी भएकै कारण नारीवादी विचार प्रधान उनका कविताहरू सशक्त चेतनायुक्त छन्। शर्माका दुईवटा कविताहरू वाचन गर्छु। शर्माको सर्वाधिक चर्चामा रहेको पोथी बाँच्नु हुँदैन कविता यसरी सुरु हुन्छ। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बार्दलीहरूमा घाँटी तन्काउँदै, सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बार्दलीहरूमा घाँटी तन्काउँदै, सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो। आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनु पर्छ। आक्रोशका घोड्काहरू चुपचाप निल्नुपर्छ। अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ। चल्ला काड्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनु पर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दासताको फुल सिउरिनुपर्छ, लक्ष्मण रेखा नाग्नु हुँदैन, अधिकार माग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो, स्थिति अनुसार प्रयोग गर्नुपर्छ, परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। साँचो कुरा बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। टेक गर्नु हुँदैन, थुनछेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ परिवेशमा टेक्नु हुँदैन, नयाँ विचार राख्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। बासेमा के हुन्छ? बासेमा के हुन्छ? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, सपना तुहिन सक्छ, जीवन चुडिन सक्छ, ओथारोको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन।
अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुतकुत्याएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा, आतंकित बर्बरताहरू एकैपल्ट बिउझिएर जीवनको विरुद्ध मृत्युघण्ट ठोक्न सक्छन्, एकोहोरो शङ्ख फोक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडाघारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। यसपछि अर्को कविता शिखरलाई बिर्सन्छ मान्छे शीर्षकको कविता यसरी सुरु हुन्छ। शिखरमा रहँदा शिखरको उचाइलाई सम्झन्छ मानिस आफ्नै उचाइ, आफ्नो तुलनामा अरू सबै बाउन्ने र अर्थहीन लाग्छ उसलाई, अरू सबै अस्तित्वहीन र नगण्य लाग्न सक्छन् उसलाई, अनि ऊ बिर्सन पुग्छ फेदीलाई। शिखरमा हुँदा वरपर भक्तजनहरूको भिड देखेर गौरवान्वित हुन सक्छ अभिमानले, बिर्सिएर शिखरकै कारण अग्लो हुनुको वास्तविकता अनि बिर्सिएर आगत र विगतलाई। अनुशासनहीनहरूको भिडभन्दा बिर्सेर एउटा असल साथी महत्त्वपूर्ण हुने कुरालाई वास्तवमा शिखरले बिर्साइदिन्छ। मानिसलाई वास्तविक उचाइ अनि ऊ बिर्सन पुग्छ शिखर सधैँ एउटैको नहुने कुरालाई, फेरि पनि फेदीमा फर्कनु पर्ने कुरालाई। शिखरमा पुगेपछि मानिसले भुसुक्क बिर्सन्छ उसले तय गरेको कठिन यात्रा, उसले खेपेको आँधी बेहरी, उसले स्पर्श गरेका मृत्युका चिसा हत्केलाहरू, हातेमालो गर्दै हिँडेका सहृदय साथीहरू, आत्मीयजनहरूलाई। शिखरमा पुगेपछि आफ्नो तुलनामा अरू सबै निकम्मा लाग्छन् उसलाई, अरू सबै निकृष्ट अर्थहीन लाग्छ उसलाई। मानिस भुसुक्क बिर्सन्छ आफूले तय गरेको कठिन गन्तव्य, आफूले खेपेका आँधी बेहरीहरू, आफूले स्पर्श गरेका मृत्युका हत्केलाहरू, कठिन यात्रा सहृदय साथीहरू, ऊ सबै इतिहास बिर्सन्छ, मूल्य र मान्यता बिर्सन्छ। शिखरमा पुगेपछि शिखरमा हुनुको अभिमानले बिर्सन्छ फेरि पनि फेदीमा फर्कनु पर्ने कुरालाई, बिर्सन्छ फेरि पनि फेदीमा फर्कनु पर्ने कुरालाई। धन्यवाद।